नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म गत वर्ष प्रिमियममा आइपिओ निष्कासन गरेको चारवटा जीवन बिमा कम्पनी मध्ये कुन कम्पनी कुन सूचकमा बलियो देखियो र कुनको लाभांश क्षमता कति रहेको छ भनी तुलनात्मक रूपमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल बिमा प्राधिकरणले जीवन बिमा कम्पनीको हकमा न्यूनतम 5 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने निर्देशन दिएपछि गत वर्ष चारवटा जीवन बिमा कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेका थिए। ती कम्पनीले आइपिओ निष्कासन गरेपछि पनि प्राधिकरणले तोकेको चुक्ता पुँजी नपुगेपछि कतिले बोनस सेयर मार्फत चुक्ता पुँजी पुर्याउँदैछन् त कतिले हक पर सेयर निष्कासनको बाटो रोजेका छन्। आज ती चार बिमा कम्पनीको वित्तीय सूचकको बारेमा जानकारी दिनेछु। सुरु गरौँ गत वर्ष चौथो त्रैमासिक वित्तीय विवरण अनुसार कुन कम्पनीको कति मुनाफा गरेका छन् त। हुन त बिमा कम्पनीको मुनाफा एक्चुअरी भ्यालुएसन बिना यति नै मुनाफा भन्न सकिँदैन, तर चौथो त्रैमासिक वित्तीय विवरणको आधारमा विवरणहरू प्रस्तुत गरेको छु। यसमा खुद नाफामा सन नेपाल लाइफ इन्सुरेन्स सबैभन्दा अगाडि देखिन्छ। यसले कुल 57,49,67,452 रुपियाँ मुनाफा गरेको छ। यस्तै दोस्रोमा आइएमई लाइफ इन्सुरेन्सले 51,45,57,880 रुपियाँ खुद नाफा आर्जन गरेको छ भने मुनाफामा तेस्रो कम्पनी रहेको छ Reliable Nepal Life Insurance Company Limited। यसले 42,63,58,241 रुपियाँ खुद मुनाफा गरेको छ। त्यस्तै कम मुनाफा गर्नेमा सिटिजन लाइफ इन्सुरेन्स रहेको छ। यसले 32,47,79,048 रुपियाँ मुनाफा गरेको छ। अब कुरा गरौँ खुद बिमा शुल्क आर्जनतर्फ। यसमा सिटिजन लाइफ इन्सुरेन्स अघि देखिन्छ। कम्पनीले 5 अर्ब 84 करोडभन्दा बढी बिमा शुल्क आर्जन गरेको छ भने दोस्रोमा आइएमई लाइफ इन्सुरेन्स रहेको छ। यसले 4 अर्ब 52 करोड रुपियाँभन्दा बढी आर्जन गरेको छ भने तेस्रोमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसले 3 अर्ब 79 करोडभन्दा बढी आर्जन गरेको छ भने सबैभन्दा कम सन नेपाल लाइफ इन्सुरेन्सले 3 अर्ब 45 करोड रुपियाँभन्दा बढी आर्जन गरेको छ। त्यस्तै जीवन बिमा कोषमा सिटिजन लाइफ इन्सुरेन्स अगाडि देखिन्छ। इन्सुरेन्सको जीवन बिमा कोषमा 14 अर्ब 44 करोडभन्दा बढी रहेको छ भने दोस्रोमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसको 10 अर्ब 5 करोडभन्दा बढी जीवन बिमा कोष रहेको छ भने तेस्रोमा आइएमई लाइफ इन्सुरेन्स रहेको छ। यसले झन्डै 10 अर्ब जति जीवन बिमा कोषमा रहेको छ भने बिमा कोष कम हुनेमा सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसको 7 अर्ब 50 करोडभन्दा बढी बिमा कोष रहेको छ। त्यस्तै अर्को हेर्नै पर्ने सूचक रहेको छ चुक्ता पुँजी। चुक्ता पुँजीमा सबैभन्दा अगाडि देखिन्छ आइएमई लाइफ इन्सुरेन्स। यसले गत वर्ष मात्र 25% बोनस सेयर वितरण गरी आफ्नो चुक्ता पुँजी बिमा प्राधिकरणले तोकेको 5 अर्ब पुर्याएको छ भने चुक्ता पुँजीमा दोस्रो रिलायबल नेपाल रहेको छ। यसको चुक्ता पुँजी 4 अर्ब 64 करोड रहेको छ। यस रिलायबल नेपाल लाइफ इन्सुरेन्सले प्राधिकरणले तोकेको चुक्ता पुँजी 5 अर्ब पुर्याउन थप 36 करोड रुपियाँ अपुग रहेको छ, जुन रकम बराबरको कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट बोनस सेयर वितरण गरी पुर्याउने योजना बनाएको छ। जसअनुसार कम्पनीले कम्तीमा 8% बोनस सेयर वितरण गर्नुपर्नेछ। त्यसकारण यस कम्पनीले बोनस सेयर वितरण गर्न सक्ने सम्भावना बढी छ भने तेस्रोमा सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसले पनि गत वर्ष 23.8% बोनस सेयर वितरण गरी आफ्नो चुक्ता पुँजी 3 अर्ब 96 करोड 16 लाख पुर्याएको छ भने कम्पनीले बाँकी रहेको 5 अर्ब चुक्ता पुँजी पुर्याउनको लागि हकपर सेयर निष्कासनको बाटो रोजेको छ। कम्पनीले 27% हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन समेत दिइसकेको छ। उक्त हकपर निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 5 अर्ब पुग्नेछ। त्यस्तै चुक्ता पुँजी कम हुनेमा सिटिजन लाइफ इन्सुरेन्स रहेको छ। कम्पनीको हालको चुक्ता पुँजी 3 अर्ब 93 करोड 75 लाख रुपियाँ रहेको छ। कम्पनीले गत वर्ष आइपिओ प्रिमियम मार्फत प्राप्त रकमबाट 26.98% बोनस सेयर र 1.42% नगद गरी कुल 28.4% लाभांश घोषणा गरेको थियो। तर बिमा प्राधिकरणले उक्त घोषणा गरेको बोनस वितरण गर्न रोकेको थियो। प्राधिकरणले उक्त लाभांश यस आर्थिक वर्षमा वितरण गर्नको लागि सहमति जनाएको थियो। त्यसकारण यस इन्सुरेन्सले यस वर्ष कम्तीमा 27% भन्दा बढी बोनस सेयर वितरण गर्ने सम्भावना रहेको छ। यसले पनि बोनस सेयर मार्फत चुक्ता पुँजी पुर्याउने योजना रहेको देखिन्छ। अब कुरा गरौँ अर्को सूचकको बारेमा, जुन रहेको छ रिटर्न अर्निङ। यसमा सबैभन्दा अगाडि आइएमई लाइफ इन्सुरेन्स कम्पनी रहेको छ, जसको रिटर्न अर्निङ 1 अर्ब 2 करोडभन्दा बढी रहेको छ भने दोस्रोमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स देखिन्छ। यसको रिटर्न अर्निङ 74 करोड 12 लाख रुपियाँभन्दा बढी रहेको छ भने तेस्रोमा सिटिजन लाइफ इन्सुरेन्स रहेको छ। यसको रिटर्न अर्निङ 63 करोड 24 लाखभन्दा बढी रहेको देखिन्छ भने रिटर्न अर्निङ कम हुनेमा सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ, जसको 50 करोड 20 लाख रुपियाँ रहेको छ। त्यस्तै अब कुरा गरौँ अर्को सूचक महाविपत्ति कोषको बारेमा। महाविपत्ति कोष सबैभन्दा बढी रहेको आइएमई लाइफ इन्सुरेन्स रहेको छ। कम्पनीको यस्तो कोषमा 17 करोड 74 लाखभन्दा बढी रकम रहेको छ भने दोस्रोमा सिटिजन लाइफ इन्सुरेन्स रहेको छ।
यसको उक्त कोषमा 16 करोड 97 लाख रुपियाँ रहेको छ भने तेस्रोमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ। कम्पनीको उक्त कोषमा 16 करोड 32 लाख रुपियाँ रहेको देखिन्छ भने महाविपत्ति कोष कम हुनेमा सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसको यस्तो कोषमा 15 करोड 7 लाख रुपियाँ रहेको छ। त्यस्तै खुद दाबी भुक्तानीमा सिटिजन लाइफ इन्सुरेन्स अगाडि देखिन्छ। कम्पनीले 5 अर्बभन्दा बढी दाबी भुक्तानी गरेको छ भने दोस्रोमा आइएमई लाइफ इन्सुरेन्स रहेको छ। यस इन्सुरेन्सले 4 अर्बभन्दा बढी भुक्तानी गरेको छ भने तेस्रोमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यस रिलायबल नेपाल लाइफ इन्सुरेन्सले 3 अर्बभन्दा बढी दाबी भुक्तानी गरेको छ भने दाबी भुक्तानी सबैभन्दा कम हुनेमा सन नेपाल लाइफ इन्सुरेन्स देखिन्छ। कम्पनीले 2 अर्ब 84 करोड दाबी भुक्तानी गरेको देखिन्छ। त्यस्तै अर्को सूचक रहेको छ कुल आम्दानी। यसमा सिटिजन लाइफ इन्सुरेन्स अगाडि देखिन्छ। कम्पनीले गत वर्ष 7 अर्ब 54 करोड भन्दा बढी आम्दानी गरेको छ भने दोस्रोमा आइएमई लाइफ इन्सुरेन्स रहेको छ। यस आइएमई लाइफ इन्सुरेन्सले 5 अर्ब 92 करोड भन्दा बढी आम्दानी गरेको छ भने आम्दानीमा तेस्रो रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यस रिलायबल नेपाल लाइफ इन्सुरेन्सले 5 अर्ब 29 करोड आम्दानी गरेको छ भने आम्दानी कम गर्नेमा सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ। उक्त समयमा यस सन नेपाल लाइफ इन्सुरेन्सले 4 अर्ब 45 करोडभन्दा बढी आम्दानी गरेको देखिन्छ। त्यस्तै अर्को सूचक रहेको छ प्रति सेयर आम्दानी अर्थात् इपिएस। यसमा सबैभन्दा अगाडि सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसको प्रति सेयर आम्दानी इपिएस 14 रुपियाँ 51 पैसा रहेको छ, जुन नेपालमा सञ्चालित सम्पूर्ण जीवन बिमा कम्पनीहरूमै बढी हो भने दोस्रोमा आइएमई लाइफ इन्सुरेन्स रहेको छ। यसको प्रति सेयर आम्दानी इपिएस 10 रुपियाँ 29 पैसा रहेको छ भने तेस्रोमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसको प्रति सेयर आम्दानी इपिएस 9 रुपियाँ 26 पैसा रहेको छ भने इपिएस कम हुनेमा सिटिजन लाइफ इन्सुरेन्स रहेको छ। यसको इपिएस 8 रुपियाँ 25 पैसा रहेको छ। प्रति सेयर आम्दानीको हिसाबले हेर्ने हो भने नेपालमा सञ्चालित पुराना बिमा कम्पनीभन्दा गत वर्ष आइपिओ जारी गरी आएका नयाँ कम्पनीहरूको धेरै र राम्रो देखिन्छ। त्यस्तै अर्को सूचक रहेको छ प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु। बुक भ्यालु धेरै हुनेमा सिटिजन लाइफ इन्सुरेन्स अगाडि रहेको छ। यसको नेटवर्थ 176 रुपियाँ 96 पैसा रहेको छ भने दोस्रोमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसको बुक भ्यालु 158 रुपियाँ 84 पैसा रहेको छ भने तेस्रोमा सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसको बुक भ्यालु 157 रुपियाँ 87 पैसा रहेको छ भने नेटवर्थ कम हुनेमा आइएमई लाइफ इन्सुरेन्स रहेको छ। यसको बुक भ्यालु 145 रुपियाँ 59 पैसा रहेको छ। त्यस्तै अर्को सूचक रहेको छ पी रेसियो। यसमा सबैभन्दा राम्रो सन नेपाल लाइफ इन्सुरेन्सको रहेको छ। यसको पी रेसियो 35.23 गुणा रहेको छ भने दोस्रोमा आइएमई लाइफ इन्सुरेन्सको रहेको छ। आइएमई लाइफ इन्सुरेन्सको पी रेसियो 44.02 गुणा रहेको छ भने तेस्रोमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ, जसको पी रेसियो 49.84 गुणा रहेको छ भने पी रेसियो बढी हुनेमा सिटिजन लाइफ इन्सुरेन्स देखिएको छ। यसको पी रेसियो 66.03 गुणा रहेको छ। यस्तै मूल्यको आधारमा हेर्ने हो भने सबैभन्दा बढी मूल्य भएको सिटिजन लाइफ इन्सुरेन्स देखिन्छ। यसको हालको अन्तिम कारोबार मूल्य 714 रुपियाँ प्रति कितामा भएको छ भने दोस्रोमा सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसको अन्तिम कारोबार 668 रुपियाँ 30 पैसा प्रति कितामा भएको छ भने तेस्रोमा आइएमई लाइफ इन्सुरेन्स रहेको छ। यसको अन्तिम कारोबार मूल्य 573 रुपियाँ प्रति कितामा भएको छ भने मूल्य कम हुनेमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसको अन्तिम कारोबार मूल्य 572 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै बिमालेख सङ्ख्यामा रिलायबल नेपाल अगाडि रहेको छ भने दोस्रोमा सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ र तेस्रोमा आइएमई लाइफ इन्सुरेन्स देखिन्छ भने बिमालेख कम हुनेमा सिटिजन लाइफ इन्सुरेन्स देखिन्छ। अब कुरा गरौँ लाभांश क्षमताको बारेमा। यी चार बिमा कम्पनीहरूले आइपिओ प्रिमियम मार्फत उठेको रकमबाट समेत बोनस सेयर जारी गर्न अर्थात् लाभांश वितरण गर्न पाउने भएका छन्। त्यसकारण उक्त रकमबाट सबैभन्दा बढी लाभांश क्षमता रहेको छ सिटिजन लाइफ इन्सुरेन्स कम्पनी। कम्पनीले आइपिओ प्रिमियमबाट 1 अर्ब 55 करोड रुपियाँ सङ्कलन गरेको थियो, जसबाट सजिलै 39% लाभांश क्षमता रहेको छ भने गत वर्षको मुनाफाबाट 8% भन्दा बढी लाभांश क्षमता रहेको छ। त्यस्तै दोस्रोमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ। कम्पनीले आइपिओ प्रिमियम मार्फत 1 अर्ब 75 करोड रुपियाँ सङ्कलन गरेको छ, जसबाट सजिलै 37% लाभांश दिन सक्ने क्षमता रहेको छ भने गत वर्षको मुनाफाबाट कम्पनीको 9% भन्दा बढी लाभांश क्षमता रहेको छ। त्यस्तै तेस्रोमा सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। कम्पनीले आइपिओ प्रिमियम मार्फत 1 अर्ब 26 करोड सङ्कलन गरेको छ। उक्त रकमबाट कम्पनीले सजिलै 31% सम्म लाभांश दिन सक्दछ भने गत वर्षको मुनाफाबाट सबैभन्दा धेरै 14% भन्दा बढी लाभांश क्षमता रहेको छ। तर यस कम्पनीले हकपर निष्कासन गर्न लागेकोले बाँकी रकम नियमित रूपमा आगामी वर्षमा सन्तुलित तरिकाले लाभांश वितरण गर्ने देखिन्छ। त्यस्तै लाभांश क्षमता कम हुनेमा आइएमई लाइफ इन्सुरेन्स रहेको छ।
कम्पनीको आइपिओ प्रिमियम मार्फत 52 करोड 38 लाख रुपियाँ सञ्चित रहेको छ। बाँकी रकम कम्पनीले अघिल्लो वर्ष बोनस सेयर मार्फत वितरण गरेको देखिन्छ भने यसबाट कम्पनीले 10% भन्दा बढी लाभांश दिन सक्छ भने गत वर्षको मुनाफाबाट कम्पनीको 10% भन्दा बढी लाभांश क्षमता रहेको छ। यसरी हेर्दा सिटिजन र रिलायबल नेपालले यस वर्ष बोनस सेयर जारी गर्न पर्ने बाध्यता देखिन्छ भने बाँकी आइएमई लाइफ इन्सुरेन्स र सन नेपाल लाइफ इन्सुरेन्सले सन्तुलित लाभांश वितरण गर्न सक्ने देखिन्छ। यसरी विभिन्न सूचकबाट हेर्दा यी चार बिमा कम्पनीमध्ये धेरै सूचकमा सिटिजन लाइफ इन्सुरेन्स अगाडि देखियो भने दोस्रोमा आइएमई लाइफ इन्सुरेन्स देखिन्छ। त्यस्तै तेस्रोमा सन नेपाल लाइफ इन्सुरेन्स देखियो भने चौथोमा रिलायबल लाइफ इन्सुरेन्स देखिन्छ। यस्तै नेपालमा सञ्चालित 12वटा जीवन बिमा कम्पनीहरूमा यी चार बाहेकका बाँकी 8वटा पुराना बिमा कम्पनीहरूको पनि न्यूनतम प्रति सेयर 8% भन्दा बढी लाभांश क्षमता देखिन्छ। त्यसैले तपाईँ थप अध्ययन गरी लगानी गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै सो अध्ययन र सो विवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।